जनता टेलिभिजनको साप्ताहिक स्वास्थ्य कार्यक्रम जनता हेल्थको आजको पनि समय भइसकेको छ। कार्यक्रमको साथमा उपस्थित छु म अस्मिता रिजाल। कार्यक्रम जनता हेल्थमा हामी स्वास्थ्य क्षेत्रका समस्या, सम्भावना अनि सकारात्मक पक्षलाई उठान गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी पाठेघरको मुखको क्यान्सरको बारेमा एक विशेषज्ञसँग कुराकानी पनि गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ साताभरिका स्वास्थ्य गतिविधि हेल्थ न्युज अपडेटबाट।
केही समय अघि रेफर सेन्टरको रूपमा परिचित रहँदै आएको सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा यतिबेला शल्यक्रिया थालिएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका वडा नम्बर 1 जमुनी मध्यपुरीकी 60 वर्षीय दुखनी देवी खङको दाहिने स्तनमा भएको क्यान्सरको सफल शल्यक्रिया गरिएको हो। डाक्टर राजीव मिश्राको टिमले बिहिबार 3.5 घण्टा लगाएर सफलतापूर्वक शल्यक्रिया गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभएको छ। पहिलो पटक गत पुस 8 गते स्वास्थ्य जाँचका लागि अस्पताल आएकी दुखनीलाई क्यान्सर भएको प्रमाणित भएपछि शल्यक्रिया गरिएको हो। भेरी अञ्चल अस्पतालमा रहेको डायलिसिस मेसिन बिग्रिएपछि बिरामीहरूलाई समस्या हुँदै आएको छ। पहिले पहिले समयमा पालो नपाइए तापनि अहिले सहज थियो, तर मेसिन बिग्रदा समस्या भएको छ। भेरी अञ्चल अस्पतालमा रहेका 4वटा मेसिनहरूमध्ये 2वटा मेसिन बिग्रिएका छन्। 2वटा मेसिनबाट करिब 13 जना बिरामीलाई सेवा दिनु परेको छ। राज्यले सबै नागरिकहरूलाई डायलिसिसका लागि निशुल्क उपचारको व्यवस्था गरे तापनि पर्याप्त मात्रामा हेमोडायलिसिस गर्ने मेसिनको अभावले बिरामी निजी मेडिकलमा चर्को शुल्क तिर्न बाध्य छन्। सिमरादेखि जितपुर वीरगञ्ज हुँदै छिमेकी मुलुक भारतको रक्सौलतर्फ बग्ने सिर्सिया नदी विगत लामो समयदेखि फोहोर मैला फाल्ने डम्पिङ साइटको रूपमा परिचित हुँदै गएको छ। फोहोरको साथसाथै मरेको घरपालुवा जनावरहरूलाई नदीमा लगेर फ्याँक्दा नदीको सौन्दर्यतासँगै स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर परेको छ। मुलुकको औद्योगिक करिडोरको रूपमा चिनिएको वीरगञ्जदेखि सिमरासम्मको अधिकांश उद्योगबाट निस्कने फोहोर पानी सिर्सिया नदीमा मिसाइने गरिएको छ। उद्योगको फोहोरले गर्दा नदीको पानी कालो हुनुका साथै नदीमा सतहमा उद्योगबाट निस्केको फोहोरको केमिकलहरू लेउ बनेर बसेको छ। नदीमा उद्योगहरूको फोहोर मैला मात्र मिसाउने गरिएको छैन। महानगरभित्रका अधिकांश स्थानबाट सङ्कलन गरिएका फोहोरहरू नदीको किनारमा ल्याएर फ्याँक्ने गरिएको छ। फोहोरको साथसाथै मरेको घरपालुवा जनावरहरूलाई नदीमा लगेर फाल्दा नदीको सौन्दर्यता बिग्रिएको छ। महानगरपालिका र प्रदेश 2ले स्वच्छता अभियान चलाए पनि फ्याक्ट्रीहरूले फोहोर पानी मिसाइदिँदा अभियान फलदायी नहुने स्थानीयको चिन्ता छ।
हामी कार्यक्रम जनता हेल्थमा छौँ। यतिखेर पालो भएको छ एक विज्ञसँगको कुराकानीको। जनवरी महिनालाई विश्वभर पाठेघरको मुखको सचेतना महिनाको रूपमा मनाइरहेको छ। हामीले यसै प्रसङ्गमा कुराकानी गरेका छौँ नेसनल हस्पिटलका मेडिकल अन्कोलोजिस्ट डाक्टर अरुण शाहीसँग। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्ते, धन्यवाद मलाई यहाँ तपाईँको प्रोग्राममा बोलाउनु भएकोमा।
अब हामीले जनवरी महिनालाई चाहिँ पाठेघरको मुखको क्यान्सरको सचेतना महिनाको रूपमा मनाइरहेका छौँ। के हो पाठेघरको मुखको क्यान्सर वास्तवमा?
यो पाठेघरको मुखको क्यान्सर चाहिँ पाठेघरको मुखमा अथवा अङ्ग्रेजीमा भन्नुपर्दाखेरि चाहिँ सिए सर्भिक्स भन्छौँ। सर्भिक्सको चाहिँ यदि त्यो एरियामा चाहिँ बाहिरतिरको चाहिँ त्यो एरियामा चाहिँ एक्टोसर्भिक्स हुन्छ, भित्रकोलाई एन्डोसर्भिक्स। यो दुईवटा जोड्नेलाई चाहिँ कोलुमनार इपिथेलियल लाइनिङ हुन्छ। त्यो लाइनिङमा हुने चाहिँ चेन्ज आइसकेपछि एउटा चाहिँ अबनर्मल प्रोसेस भयो भने त्यसलाई चाहिँ हामीले सर्भाइकल क्यान्सर भन्छौँ। अब सर्भाइकल क्यान्सर पनि धेरै जसो चाहिँ स्क्वामस सेलको हुन्छ ओरिजिनको, तर केही चाहिँ एडिनोकार्सिनोमा पनि हुन्छ। अनि बेसिकली भन्नुपर्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर भनेपछि सर्भिक्सको क्यान्सर।
अब पाठेघरको मुखको क्यान्सर नर्मली हामी महिलाहरूले चाहिँ अब नेपालमा त पहिलो नम्बरमै पर्छ भनेर हामीले तथ्याङ्कमा पनि देखेका छौँ, तर थाहा हुँदैन कि पाठेघरको मुखको क्यान्सर छुट्याउन सकिँदैन होइन। यसका चाहिँ लक्षणहरू के हुन्छन्, कसरी थाहा पाइन्छ यो चाहिँ?
सर्वप्रथम त हामीले चाहिँ के बुझ्नुपर्छ भनेपछि पाठेघरको मुखको क्यान्सर चाहिँ जति छिटो हामीले थाहा पायौँ हामीले चाहिँ यो क्यान्सर चाहिँ कम्प्लिटली क्योर गर्न सक्छौँ। भनेको त्यो अर्ली स्टेजमा थाहा भयो भने चाहिँ हामीलाई चाहिँ यसलाई ट्रिटमेन्ट गरेर मान्छेले चाहिँ नर्मल लाइफ बिताउन सक्छ। तर यदि चाहिँ हामीले अलिक ढिलो थाहा पायो भने के हुन्छ भनेपछि पैसा पनि खर्च हुने, डिजिज पनि गाह्रो दुःख हुने, अनि त्यही भएर लाइफ पनि धेरै लम्ब्याउन नसक्ने भएको भएर यो क्यान्सरको बारेमा चाहिँ अब जान्नु त पऱ्यो हामीले। अब कसरी जान्ने भनेपछि अब युजली चाहिँ यो चाहिँ अलि लेट एजमा हुन्छ। लेट एज भनेको चाहिँ फर इक्जाम्पल आफ्टर 50 आफ्टर 60 मात्रै धेरै जसो देखिन्छ। तर अब हाम्रो देशको कन्टेक्स्टमा चाहिँ के छ भने चाहिँ अब हाइजिनको प्रब्लम भयो, अवेरनेसको कमीले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलि अर्ली एजमा पनि पेसेन्टहरू भेटिन्छ। जस्तै फर इक्जाम्पल 40 अथवा 40 पछि पनि धेरै केसहरू भेटिरहेछौँ। अब यसको लागि सबभन्दा पहिला के हुन्छ भनेपछि पिसाब फेर्दाखेरि चाहिँ अलि सेतो खालको रगत पानी बग्नु, अनि सेक्सुअल इन्टरकोर्स गरिसकेपछि रगत आउने, अनि पेसेन्टको चाहिँ अनइजी फिल हुने, अनि दुख्ने पिसाब फेर्ने ठाउँमा अथवा त्यो सेक्सुअल इन्टरकोर्स गर्दाखेरि चाहिँ दुखाइ हुने, यी सबै सिम्टम्सहरू यदि कसैलाई छ भनेपछि हामीले तुरुन्तै चाहिँ स्त्री तथा विशेषज्ञ रोगलाई गएर चाहिँ कन्सल्ट गर्नुपर्छ।
जस्तै अब नेपालको हकमा यहाँ लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्नु भएको छ, यही क्षेत्रमा यहाँको विशेषज्ञता पनि छ। नेपालको हकमा यहाँसम्म ठोकिने बिरामीहरू चाहिँ कस्तो छ? नेपालको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ पाठेघरको मुखको क्यान्सरको अवस्था के छ?
अब नेपालमा चाहिँ एउटा विडम्बना के छ भनेपछि नेपालको हामी महिलाहरू अथवा हाम्रो चाहिँ एउटा कन्जर्भेटिभ सोसाइटी हो। हामीहरूले चाहिँ अब यो पाठेघर अथवा पिसाब फेर्ने एरियालाई चाहिँ लाजको अर्गन भनेर चिन्छौँ। त्यही भएर चाहिँ महिलाहरूको एउटा फेरि मेल डोमिनेन्ट सोसाइटी भएर पनि फिमेलहरूले चाहिँ आफ्नो पिर मर्का चाहिँ सेयर गर्नु हुँदैन। जब एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अनि उहाँहरूले चाहिँ सहनै नसक्ने पछि बल्ल सेयर गर्नुहुन्छ, त्यति बेला चाहिँ ढिलो भइसकेको हुन्छ। यही कारणले गर्दाखेरि नै अहिलेको लेटेस्ट अपडेट डेटा चाहिँ छैन, तर 2014 सालको चाहिँ WHO को डेटा अनुसार चाहिँ नेपालमा एप्रोक्सिमेटली प्रत्येक दिन चाहिँ 5 जना महिलाहरूको मृत्यु हुन्छ पाठेघरको क्यान्सरको कारणले गर्दाखेरि। यो त ठुलो विडम्बना, जुन क्यान्सर चाहिँ हामीले 100% निर्मूल गर्न सकिन्छ त्यो क्यान्सरले चाहिँ 5 जनाको मृत्यु हुनु भनेको त हाम्रो एकदम काली लाग्दो हो। त्यही भएर अब चाहिँ हामीहरूले चाहिँ एउटा के जनचेतना फैलाउनु जरुरी छ भनेपछि कुनै पनि अर्गन, लाजको अर्गन भए पनि हामीलाई के गाह्रो अप्ठ्यारो समस्या छ भने चाहिँ हामी चाहिँ जति सक्दो छिटो चाहिँ हामीले चाहिँ डक्टरकासँग परामर्श लिने। त्यो गर्दाखेरि आफू पनि बाँचियो, प्लस आफू पनि हेल्दी भयो। त्यो भयो भने त हाम्रो कन्ट्री पनि हेल्थी हुँदै जान्छ अनि डेभलपमेन्ट सबै राम्रो कामहरू गर्न सकियो। अनि अर्को महिलाहरू भनेर त फेरि परिवारको अभिन्न अङ्ग हो होइन। घरमा चाहिँ महिला स्वास्थ्य भयो भने चाहिँ परिवार स्वास्थ्य हुन्छ, परिवार स्वास्थ्य भयो भने चाहिँ गाउँ देश स्वास्थ्य हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ एकदमै यसमा ध्यान दिन जरुरी छ।
अघि नै यहाँले जोड्नुभयो आफ्टर 50 भनेर उमेरको कुरालाई जोड्नु भएको छ होइन, तर पछिल्लो समय चाहिँ अगाडि नै देखिएका भनेको यङ एजका महिलाहरूमा पनि यो देखिरहेको छ भन्नुभएको छ होइन। अब यङ एजका महिलाहरूले चाहिँ के गर्ने, कति उमेरदेखि जाँच गर्न सुरु गर्ने अथवा कति एज भएपछि चाहिँ मलाई हुनसक्छ है भनेर सचेत रहने, त्यसको लागि के गर्नुपर्छ?
अब पाठेघरको मुखको क्यान्सरबाट चाहिँ हामी 100% बच्न सक्छौँ भन्ने कुरा सबै संसारभरि चाहिँ सबैलाई थाहा पनि छ, प्रुफ पनि भइसकेको छ। त्यही भएर अब कसरी बाँच्ने भन्ने कुरा चाहिँ हामी चाहिँ स्क्रिनिङ र प्रिभेन्सन भनेको एउटा अङ्ग्रेजीमा भनाइ छ नि, prevention is better than cure. त्यही भएर रोग लाग्नुभन्दा पहिला रोग नहुन दिने हामीले के के गर्ने त? अब यसमा चाहिँ के छ, स्क्रिनिङमा चाहिँ के गर्ने हामीले भनेपछि यदि कोही पनि महिला 21 वर्ष पुगिसकेपछि उनीहरूले चाहिँ प्रत्येक 3 वर्षमा एकचोटि चाहिँ यो स्त्री रोग विशेषज्ञमा गएर चाहिँ पाठेघरको चाहिँ सर्भाइकल प्याप स्मेयर भन्छ, त्यसलाई चाहिँ प्याप स्मेयर गर्न जाने। त्यो चाहिँ 21 देखि 29 वर्षको महिलाहरूले। अब 29 वर्षभन्दा माथिको महिलाहरूले दुईवटा जाँच गर्न सकिन्छ, यो प्याप स्मेयर सँगसँगै अर्को HPV DNA testing भन्छ। त्यो चाहिँ किनकि यो पाठेघरको मुख्य क्यान्सर गराउने सबभन्दा महत्त्वपूर्ण रिस्क फ्याक्टर चाहिँ ह्युमन प्यापिलोमा भाइरस अथवा HPV virus भन्छौँ। अब हामीले 30 वर्षभन्दा माथिको महिलाले चाहिँ के गर्ने, 30 देखि 65 वर्षको भन्छ हाम्रो गाइडलाइन्सले। तिनीहरूले चाहिँ यदि यो प्याप स्मेयर मात्रै गर्ने हो भनेपछि 3 वर्षमा एकचोटि, तर Pap smear plus HPV DNA test गर्ने हो भने चाहिँ 5 वर्षमा एकचोटि चाहिँ नजिकैको प्रस्तुति तथा प्रस्तुति रोग विशेषज्ञसँग गएर चाहिँ स्क्रिनिङ गर्ने। अब त्योभन्दा अगाडिको महिलाले के गर्ने भनेपछि हाम्रो चाहिँ यसको सर्भाइकल क्यान्सरको लागि चाहिँ सब अहिले चाहिँ जति पनि लेटेस्ट स्टडीहरूले के भन्छ भने चाहिँ 99% सर्भाइकल क्यान्सर चाहिँ HPV DNAले गर्दाखेरि, भाइरसले गर्दाखेरि हुन्छ। त्यसको लागि चाहिँ अहिले मार्केटमा चाहिँ भ्याक्सिन पनि उपलब्ध छ। अब वर्ल्ड वाइड चाहिँ HPV vaccine चाहिँ 3 किसिमको हुन्छ। एउटा चाहिँ सर्भरिक्स भन्छ, गार्डासिल र गार्डासिल 9 भन्ने चाहिँ 3वटा नाममा आउँछ। तर हाम्रो चाहिँ नेपालमा चाहिँ गार्डासिल भन्ने भ्याक्सिनेसन युज हुन्छ। यसमा चाहिँ ह्युमन प्यापिलोमाको पनि धेरै किसिमको जेनोटाइप हुन्छ। त्यसमध्येमा पनि 16 र 18 चाहिँ cancer causing. 70% of all cervical cancer चाहिँ यो HPV 16 र 18 टाइपले हुन्छ। अनि अरू चाहिँ अरूहरू पनि 31, 33हरू भेराइटीहरू पनि छन्, त्यो चाहिँ एचपिभी चाहिँ गार्डासिल 4ले चाहिँ कभर गर्छ।
डाक्टर, मैले यहाँको कुरालाई बिचमा अलिकति रोकेँ। जस्तै भ्याक्सिनकै कुरा गर्दाखेरि यहाँले अघि नै भन्नुभयो जुन पाठेघरको विषय छ त्यसलाई हामी आफैमा पनि लज्जाको विषयको रूपमा लिइरहेका छौँ नेपाली समाजमा, र सरकारले भर्खरै स्कुल स्कुलमा पनि यो पाठेघरको मुखको क्यान्सर विरुद्धको भ्याक्सिन भनेर चाहिँ अभियान सुरु गरेको छ होइन, तर पनि अझै पहुँचमा हुनुहुन्न। अनि यहाँले जति प्रकारका भ्याक्सिन उपचार पद्धतिको कुरा गर्नुभयो, अलिकति सहरी इलाकातिर मात्रै त्यसको पहुँच छ होइन, गाउँ र सहरको त्यो ग्यापिङ छ, जसले गर्दा चाहिँ गाउँका धेरै महिलाहरू थाहै नपाइकन पाठेघरको मुखको क्यान्सरबाट एउटा मृत्युको मुखसम्म पुग्नु भएको छ। यो ग्यापिङलाई कम गर्न चाहिँ के गर्नु पर्ला, एउटा विशेषज्ञको हिसाबले यहाँले के देख्नु भएको छ?
तर एकदम राम्रो क्वेसन उठाउनु भयो, एकदम एकदमै एकदम जायज पनि हो। हामीले पनि यही खट्किरहेको छ अहिले चाहिँ। त यसको लागि चाहिँ सबभन्दा राइट पर्सन चाहिँ तपाईँहरू मिडिया पर्सनहरू, किनकि मिडियाले अब जुन अब अहिले तपाईँले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, यो पनि एक किसिमको अवेरनेस नै हो। अब यो जति पनि मान्छेहरूले सुन्नुहुन्छ यहाँ, हामी उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँहरूको छोरी यदि 9 वर्ष पुग्यो, 9देखि 26 वर्षको उमेरको महिलाहरूले चाहिँ यो भ्याक्सिन चाहिँ लिन सकिन्छ। अब 9देखि 26 वर्षको महिलाहरूले चाहिँ यो भ्याक्सिन चाहिँ आँखा चिम्लेर लगाउन मिल्यो। तर सबभन्दा बेस्ट उमेर कुन हो भन्दाखेरि चाहिँ 11 वर्षदेखि 13 वर्षको उमेर चाहिँ यो भ्याक्सिन लिनको लागि चाहिँ बेस्ट उमेर हो। त्यसपछि अब यो यति हामीले भ्याक्सिनेसन लिइसकेपछि अनि स्क्रिनिङ गर्ने कि नगर्ने कुरा आउँछ। यो भ्याक्सिनेसन लिइसकेपछि पनि हामीले चाहिँ स्क्रिनिङ गर्न चाहिँ जरुरी छ। स्क्रिनिङ कहिलेदेखि सुरु गर्ने? अब 9 वर्षको उमेरमा भ्याक्सिनेसन लियो, 10 वर्षको उमेरमा स्क्रिनिङ लिने कुरा भएन। हामीले भ्याक्सिनेसन जहिले लिए पनि स्क्रिनिङ चाहिँ 21 वर्षको उमेरपछि चाहिँ हामीले सुरु गर्नुपर्छ र 65 वर्षको उमेर हुने बेलासम्म चाहिँ हामीले चाहिँ स्क्रिनिङमा जानुपर्छ।
अब उपचार पद्धतिमा हामी अलिकति कुरा गरौँ होइन। हामीले सुनेअनुसार क्यान्सरका चारवटा स्टेजहरू हुन्छन् होइन। अब यहाँले चिकित्सकीय भाषामा क्युरेबल र नन क्युरेबल भन्नुहुन्छ क्यान्सरलाई होइन। यो पाठेघरको मुखको क्यान्सरको चाहिँ उपचार पद्धतिमा हामी अलिकति कुरा गरौँ न।
अब पाठेघरको मुखको क्यान्सरलाई चाहिँ हामीले चाहिँ अब सबै क्यान्सरलाई चाहिँ स्टेज वाइज डिभाइड गरेको छ। त्यो स्टेज वाइज डिभाइड किन गरेको भनेको म्यानेजमेन्ट सजिलो गर्ने अथवा कुन म्यानेजमेन्ट मोडालिटी हामीले अप्रोच गर्ने त त्यसको लागि चाहिँ स्टेजिङ गरेको छ। अब सबै क्यान्सर चाहिँ स्टेज 1 2 3 4 नै हुँदैन। अब फर इक्जाम्पल टेस्टिसको क्यान्सरमा चाहिँ हामीले स्टेज 4 पर्दैन, जुन चाहिँ क्युरेबलहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले अलि एक दुईवटा क्यान्सरलाई चाहिँ स्टेज 4 छैन। तर पाठेघरको मुखको क्यान्सरमा चाहिँ स्टेज 1 2 3 4 छ। तर त्योभन्दा अगाडि पनि हामीले CIN 1 2 र 3 भन्छौँ, भनेको सर्भाइकल इन्ट्राएपिथेलियल नियोप्लासिया। त्यो भनेको के भनेपछि अब चाहिँ नर्मल सेल चाहिँ चेन्ज त हुन लाग्यो तर क्यान्सर भइरहेको छैन। यदि CIN 1 र 2 पत्ता लागेको छ भनेपछि हामीले चाहिँ हेरेर CIN 1मा त हामीले केही पनि गर्दैनौँ, खालि जस्ट अब्जर्भेसन जस्तै हो। CIN 2 र 3 को बिचमा चाहिँ अब सर्जरी गर्ने कि नगर्ने यो विषय चाहिँ हाम्रो गाइनी अन्कोलोजिस्ट अथवा गाइनेकोलोजिस्टहरूले चाहिँ डिसाइड गर्नुहुन्छ। अब त्यसमा पनि दुई तिनको लिप छ, कोन बायोप्सीहरू छ, त्यो गरेर चाहिँ उहाँहरूले चाहिँ अब गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, अथवा त्यो गर्नु पऱ्यो भने त्यो गर्नुपर्छ। त्योभन्दा माथिल्लो स्टेज 2A अथवा 2B अथवा 1B भन्दा माथितिर गइसकेपछि हामीले चाहिँ रेडिएसन अन्कोलोजीसँग चाहिँ जानुपर्छ। यो चाहिँ CCRT भन्छौँ हामीले, कम्बाइन केमो र रेडियोथेरापी दिन्छ, जुन चाहिँ रेडिएसन अन्कोलोजीहरूले दिनुहुन्छ अप टु 4Aसम्म। यो स्टेज 4B भयो भने चाहिँ बल्ल त्यो भनेको डिस्टेन्स मेटास्टेसिस भइसकेपछि त्यसपछि बल्ल चाहिँ मेडिकल अन्कोलोजिस्टहरूको रोल आउँछ, भनेको केमोथेरापी दिने।
अब यो त यहाँहरूले भन्नुभयो विशेषज्ञताको हिसाबले, तर एउटा बिरामी त जस्तै एउटा ग्रामीण क्षेत्रबाट आएको बिरामी भक्तपुर क्यान्सर हस्पिटलमा पुग्छ, मैले सरकारी हस्पिटलकै यहाँनिर नाम लिएँ होइन, त्यो बिरामीलाई थाहा हुँदैन कि म कुन डक्टरसँग, मतलब कुन वर्ग यहाँले जुन भन्नुभयो छुट्याउनु भयो त्यसरी त थाहा हुँदैन। त्यसो हुँदाखेरि हामी एउटा बिरामीको हिसाबले चाहिँ कसरी त्यो सही डक्टरको परामर्शसम्म पुग्न सकौँला, सही उपचारसम्म हामी कसरी पुग्न सकौँला?
अब यो सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सरको पक्षमा के छ भनेपछि हामीले पहिला कहिले पनि हामी सुरुमै चाहिँ अन्कोलोजिस्टकोमा जाँदैनौँ। अब अन्कोलोजिस्ट पनि तिन किसिमको हुन्छ। अब सर्जरी गर्नेलाई चाहिँ सर्जिकल अन्कोलोजिस्ट, रेडियोथेरापी दिनेलाई रेडिएसन अन्कोलोजिस्ट र केमोथेरापी दिनेहरूलाई चाहिँ मेडिकल अन्कोलोजिस्ट अथवा फिजिसियनहरूलाई चाहिँ मेडिकल अन्कोलोजिस्ट। म पनि मेडिकल अन्कोलोजिस्ट हो। जहिले पनि कुनै पनि समस्या अघि नै मैले भने जस्तै कुनै पनि साइन सिम्टम जस्तै ब्लिडिङ भयो होइन, अबनर्मल ब्लिडिङ धेरै भइरहेछ अथवा फाउल स्मेलिङ भयो अथवा पोस्ट कोइटल अथवा हामी सेक्सुअल इन्टरकोर्स गर्दाखेरि ब्लिडिङ हुने, दुख्ने त्यस्तो छ भनेपछि सबभन्दा पहिला जाने भनेको गाइनोकोलोजिस्टसँग। गाइनोकोलोजिस्टले उहाँहरूले चाहिँ सबभन्दा पहिला यसको चाहिँ मेन ट्राफिक भनौँ न गाइनोकोलोजिस्ट हो। अनि उहाँहरूले इभ्यालुएट गरेर त्यसपछि बल्ल पठाउनुहुन्छ कहाँ जाने भनेर। अझ मैले भन्नुपर्दाखेरि यदि गाइनोकोलोजिस्टले केही पाउनुभयो भने सबभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ पठाउनु पर्ने चाहिँ अन्कोलोजिस्ट।
अब अन्कोलोजिस्ट कोसँग पठाउने भन्दाखेरि उहाँहरूले रेडिएसन अन्कोलोजीलाई पठाए पनि हुन्छ, मेडिकल अन्कोलोजीलाई पठाए पनि हुन्छ। तर फिजिसियनहरू भए भएर पहिला चाहिँ मेडिकल अन्कोलोजीलाई पठाउने, अनि मेडिकल अन्कोलोजीले डिसाइड गरेर अब यो चाहिँ स्टेज अर्ली स्टेज हो, उहाँहरूले चाहिँ हामी मेडिकल अन्कोलोजीले के गर्छौँ भनेपछि स्टेजिङ इभ्यालुएसन गर्छौँ। स्टेजिङ इभ्यालुएसन गरिसकेपछि यदि अर्ली स्टेज, स्टेज 1A 1-2सम्म छ भनेपछि सर्जिकल अन्कोलोजीलाई पठाउँछौँ, त्योभन्दा पछि छ भने रेडिएसन अन्कोलोजीलाई, त्योभन्दा पछि अब सबैतिर सरिसकेको छ भनेपछि बल्ल हामी ट्रिटमेन्ट गर्छौँ। तर त्यो गर्नुभन्दा पहिला पनि एउटा चाहिँ क्यान्सरमा के हुन्छ, ट्युमर बोर्ड भन्ने हुन्छ। त्यसमा चाहिँ हामी गाइनेकोलोजिस्ट, सर्जिकल अन्कोलोजिस्ट, त्यसमा पनि फेरि गाइनी अन्कोलोजिस्ट पनि सर्जिकल अन्कोलोजिस्टभित्रै आउँछ। उहाँहरूले रेडिएसन अन्कोलोजिस्ट र मेडिकल अन्कोलोजिस्ट बसेर अनि कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ आवश्यक पर्दाखेरि चाहिँ हामीलाई कुनै कन्फ्युजन भयो भने चाहिँ हामी प्याथोलोजिस्टसँग पनि सल्लाह लिन्छौँ, अनि रेडियोलोजिस्टसँग पनि सल्लाह लिन्छौँ। हामी सबै बसेर एउटा पर्फेक्ट अथवा भनौँ न एउटा सबैले चाहिँ ट्रस्ट गर्ने अथवा बिलिभ गर्ने एउटा कन्फर्मेटरी डायग्नोसिस भइसकेपछि then हामी चाहिँ एकर्डिङ टु the guidelines कसले के हेर्ने अनि त्यसरी पठाउँछौँ हामी।
भनेपछि सही विशेषज्ञ कहाँ पुग्यौँ भने हाम्रो चाहिँ यो पाठेघरको मुखको क्यान्सर पनि धेरै हदसम्म बच्न सकिन्छ।
अब अर्ली स्टेजमा भयो भने त 100% क्योर हुन्छ, किनकि अहिले पनि देखिरहेछौँ होइन। तर फेरि अब अलिकति क्यान्सरमा चाहिँ के बुझ्नुपर्छ भने क्योर भने के हो, अलिकति यसमा चाहिँ पोलिटिकल भाषा छ। जस्तै अरू क्यान्सरमा अरू रोगहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि अब क्योर भनेपछि निर्मूल भयो, तर क्यान्सरमा चाहिँ यदि 5 वर्षसम्म कुनै हामीले ट्रिटमेन्ट गरिसकेपछि 5 वर्षभित्र कुनै साइन सिम्टम्स केही पनि देखिएन, सबै यो ब्लड केमिस्ट्री प्रोफाइलहरू पनि सबै नर्मल छ, रेडियोलोजिकलमा पनि केही पनि नयाँ कुरा नयाँ लिजन अथवा ट्युमर केही पनि देखिएन, साइन सिम्टम्स पनि केही छैन, यो 5 वर्षको अवधिसम्म सबै फ्री छ भनेपछि हामी चाहिँ के भन्छौँ, यसलाई क्योर भन्छौँ। तर फेरि 6 वर्षमा पनि त आउन सक्छ होइन, किनकि अब क्यान्सर नभएको मान्छेलाई त क्यान्सर हुन्छ भनेपछि एकचोटि क्यान्सर भइसकेको मान्छेलाई त रिकरेन्स पनि हुनसक्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ हामीले चाहिँ क्योर भइसक्यो तपाईँको 5 वर्षपछि डक्टरले क्योर भन्छ, त्यसपछि घरमै नबस्ने, फेरि चाहिँ तपाईँहरूले चाहिँ अब प्रोटोकल अनुसार 6 महिनामा हो कि अथवा 1 वर्षमा हो कि अथवा एभ्री 2 इयर्समा हो कि डक्टरले सल्लाह दिएको बमोजिम फलोअपमा चाहिँ आउनुपर्छ। अनि मैले यो कुरा किन स्पेसली हाइलाइट गर्न खोजेको भने मैले धेरै पेसेन्टहरू देखाएको छु यहाँ हामी मेरो प्र्याक्टिसमा। अब तपाईँलाई क्योर भयो अथवा बिरामीहरूलाई पनि सबै चिज राम्रो छ, केही पनि छैन भनेपछि उहाँहरू आफूले आउनुपर्ने फलोअपमा चाहिँ आइदिनु हुँदैन। त्यो गर्दाखेरि डिजिज पनि प्रोग्रेस हुन्छ, अनि हामीलाई ढिलो थाहा हुन्छ सबै कुरा बिग्रिसकेपछि। त्यो गर्दाखेरि पैसा पनि खर्च, फेरि बिरामीको चाहिँ स्वास्थ्य स्थिति पनि डिटोरिएट हुँदै जान्छ, अनि हामीले बिरामीको लाइफ पनि धेरै प्रोलङ गर्न सक्दैनौँ।
यो भयो बिरामीको तर्फबाट अपनाउने सावधानीको कुरा भयो होइन। हामी अब अलिकति उपचार प्रक्रियामा पनि कुरा गरौँ। जस्तै अन्य चाहिँ हामीले सामान्यतया सुनेका छौँ केमोथेरापी, रेडियोथेरापी भनेर हामीले सुनेका छौँ। यो पाठेघरको मुखको क्यान्सरमा चाहिँ कुन कुन उपचार पद्धति प्रयोग हुन्छ?
पाठेघरको मुखको क्यान्सरमा तिनटै उपचार प्रविधि प्रयोग हुन्छ। सुरुमा यदि अर्ली स्टेजमा भने चाहिँ सर्जरी गरेर फाल्यो भने हुन्छ। अब यदि सर्जरीभन्दा अलिकति डेभलप भइसकेको छ, स्टेज 2B 2A तिर आइसकेको छ भनेपछि रेडिएसन अन्कोलोजीसँग सल्लाह गरेर हामीले चाहिँ CCRT भन्छौँ। त्यो भनेको कम्बाइन केमो र रेडियोथेरापी सँगै दिनुपर्छ, जुन चाहिँ रेडिएसन अन्कोलोजिस्टहरूले दिनुहुन्छ। त्यसपछि चाहिँ अब स्टेज 4B, अब जुन चाहिँ अब हाम्रो चाहिँ पाठेघरको क्यान्सर चाहिँ सरेर लङ्समा आयो, लिभरमा गयो, ब्रेनमा गयो भने चाहिँ अब के गर्ने, त्यसपछि चाहिँ हामी केमोथेरापी दिन्छौँ। अर्को कुरा चाहिँ यो ट्रिटमेन्टमा चाहिँ हामीले के जान्नुपर्छ भने चाहिँ सर्जरी र रेडियोथेरापी भनेको चाहिँ लोकलको लागि, क्यान्सर यदि स्प्रेड भइसकेको छ भने चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ केमो नै दिनुपर्छ,
भनेको फैलिसकेको अवस्थामा चाहिँ हामीले केमोथेरापी नै गर्नुपर्छ।
अझ दिनुपर्छ।
डाक्टर, मैले यहाँनिर अब मेडिकल उपचार सँगसँगै होइन परामर्शको अलिकति मनोपरामर्शको कुरा पनि जोडेँ। हाम्रो नेपाली समाजमा त अब क्यान्सर भन्ने बित्तिकै एकदमै ठुलो क्रोनिक डिजिज भनेर नै त्यसरी चिनिएको पनि छ र त्यही अनुसार बिरामीका अभिभावक आफन्तहरू पनि त्यही अनुसार डराउनुहुन्छ होइन। यसमा कतिपय ठाउँमा चाहिँ सिधै लाने उपचार प्रक्रियामा गरिहाल्ने त्यो खालको पनि प्र्याक्टिस देखिएको छ, जसले गर्दा बिरामीले किमो थेग्न नसक्ने, बिरामीको किमोकै क्रममा मृत्यु हुने त्यस्तो पनि देखिएको छ। यसमा परामर्शको भूमिका कस्तो देख्नुहुन्छ?
हामीले चाहिँ अब पुरानो मलाई लाग्छ यो चाहिँ अलि मिसकन्सेप्सन हो कि, किनकि मैले अब हाम्रो यहाँ जति पनि सिनियरहरू जसले चाहिँ मेडिकल अन्कोलोजी अथवा क्यान्सर ट्रिटमेन्ट प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूले पनि मैले राम्रै काउन्सिलिङ गरेको जस्तो देख्छु। तर युजली चाहिँ हामी जहिले पनि पेसेन्ट आउँदाखेरि अथवा पेसेन्ट पार्टीहरू जब आउँछन् नि, उहाँलाई चाहिँ हामीले चाहिँ रोगको बारेमा विस्तृत एकदमै डिटेलमा भन्छौँ उहाँलाई। त्यसपछि हाम्रो सम्भावित ट्रिटमेन्ट अप्सन के के छ हामीसँग, अथवा बिरामीले अब के के गर्न मिल्छ त्यो गर्छ। जस्तै फर इक्जाम्पल केमोथेरापी जहिले पनि अब हाम्रो एउटा मिसकन्सेप्सन के छ भनेपछि 80 वर्षको मान्छे छ, केमोथेरापी दिने कि नदिने। हामीले के बुझ्नु जरुरी छ भनेपछि एज चाहिँ कहिले पनि केमोथेरापीको लागि लिमिटेसन होइन कुनै पनि ट्रिटमेन्टको लागि। तर क्यान्सरमा चाहिँ पर्फर्मेन्स स्ट्याटसको कुरा आउँछ, भनेको पेसेन्टको चाहिँ स्ट्याटस कस्तो छ, कतिको बल छ, एनर्जी कतिको छ, हिँडडुल गर्न सक्छ कि सक्दैन, खानपिन कस्तो छ, त्यो सबैलाई चाहिँ पर्फर्मेन्स स्ट्याटस भन्ने एउटा क्याटेगोराइज गरेर राखेको छ। अब डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनको डिफ्रेन्ट डिफ्रेन्ट छ, तर हामीले फलो गर्ने चाहिँ दुईवटा छ। एउटा चाहिँ कार्नोस्की भन्छ, त्यो चाहिँ 0, 10, 20, 30, 40, 50 भनेर 100सम्म हुन्छ। अर्को चाहिँ इकोज पर्फर्मेन्स स्ट्याटस भन्छ, यो भनेको इस्टर्न कोअपरेटिभ अन्कोलोजी ग्रुपले चाहिँ फर्मेसन गरेको। यो चाहिँ सबभन्दा सबैले मान्ने, सबैले फलो गर्ने चाहिँ यो 0देखि 0, 1, 2, 3, 4, 5। यदि यो पर्फर्मेन्स स्ट्याटस 2सम्म छ भने चाहिँ हामी चाहिँ क्युरेटिभ इन्टेन्टले अथवा फुल डोज केमो दिन सक्ने हुन्छौँ अथवा पेसेन्टले टोलरेट गर्न सक्छ। तर यो 100% केसमा होइन, तर म्याक्सिमम् चाहिँ यसले गाइड गर्छ हामीलाई। 2भन्दा माथिको पर्फर्मेन्स स्ट्याटस 3, 4 छ भनेपछि चाहिँ हामी चाहिँ विचार गर्छौँ। फेरि त्यसको लागि पनि हामी ट्युमर बोर्ड बसेर सबै बसेर पेसेन्टले टोलरेट गर्न सक्छ कि सक्दैन, अथवा प्यालेटिभ डोजमा कति घटाउने, 2/3 घटाउने कि हाफ गर्ने कि 1/3 मात्रै दिने कि, त्यो चाहिँ हामी टिम बसेर अनि डिसाइड गर्छौँ। त्यही भएर तपाईँहरूले अब यो मिडियाबाट म के भन्न चाहन्छु भनेपछि कहिले पनि उमेर चाहिँ केमोथेरापी दिने नदिने इन्डिकेसन होइन, तर पर्फर्मेन्स स्ट्याटस हो। यो भन्न खोजेँ मैले के जस्तै फर इक्जाम्पल 85 इयर्सको मान्छे बुवा हुनुहुन्छ, उहाँ चाहिँ एक्टिभली हिँडेर आउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ केमोथेरापी दिन मिल्छ। तर 20 वर्षको यङ मान्छे छ, उस चाहिँ बेड रिडन छ, हिँड्न डुल गर्न सक्दैन, एकदम कमजोर छ भनेपछि उमेर 20 वर्ष भए पनि हामीले केमोथेरापी दिन मिल्दैन। त्यही भएर age is just a number, यसमा चाहिँ performance status is the main factor for the chemotherapy.
अब यहाँ मेडिकल अङ्कोलोजिस्ट भएको हिसाबले मैले सोधेँ, नेपालमा पाठेघरको मुखको क्यान्सर अथवा अरू कुनै पनि क्यान्सरको उपचार प्रक्रियामा चाहिँ मेडिकल्ली चाहिँ समस्याहरू के के छन्, के के देख्नु भएको छ, यो भए चाहिँ यो कुरामा चाहिँ हामीले प्रोग्रेस गर्न सक्थ्यौँ कि भन्ने के के देख्नु भएको छ?
अब म आफै पनि मेडिकल अन्कोलोजिस्ट भएको पनि प्लस मैले बङ्गलादेशबाट पढेर आएको, फेरि यो मेडिकल अन्कोलोजिस्ट यो सब्जेक्ट चाहिँ 5 वर्षे कोर्स पनि हो। पहिला सुरुमा चाहिँ हामी चाहिँ इन्टरनल मेडिसिन फिजिसियन सकाएर त्यसपछि बल्ल 3 वर्ष मेडिकल अन्कोलोजी पढ्छौँ। त्यो सँगसँगै मैले चाहिँ बिचमा चाहिँ यो नोभेम्बर महिनामा चाहिँ एक महिना म चाहिँ राजीव गान्धीमा फेलोसिपको लागि पनि गएँ। अनि मलाई चाहिँ एउटा के त्यसले के एउटा आइडिया दियो भनेपछि बङ्गलादेशमा हुने ट्रिटमेन्ट, किनकि बङ्गलादेशमा चाहिँ पेसेन्ट फ्लो एकदमै धेरै छ। बङ्गलादेशको देश त हाम्रो जत्रै छ, तर पेसेन्टको पपुलेसन 18 करोड छ। त्यहाँ त बङ्गलादेशमा अब मैले पढेको ठाउँ चाहिँ त्यहाँको चाहिँ नेसनल क्यान्सर इन्स्टिट्युट भन्नेको चाहिँ सबभन्दा ठुलो अस्पताल, त्यहाँको राष्ट्रिय क्यान्सर अस्पताल। त्यहाँ बिरामी चाहिँ कति हुन्छ भनेपछि बेड चाहिँ हस्पिटल चाहिँ 500 बेडको हस्पिटल, तर बिरामी चाहिँ 1000 बिरामी हुन्छ। बेड सँगसँगै फ्लोरमा पनि सुत्छन् त्यहाँ। अब अनि हामीले ओपिडी गर्ने, ओपिडी जुन दिन हामीले चाहिँ बिरामी चेक गर्ने दिन हुन्छ, त्यो दिन त हामीले बिरामी चाहिँ कति 2-4 जना बिरामी त हामीसँग नपुग्दै त्यहीँ थला परेर जानुहुन्छ। त्यस्तो मैले उपचार देखेँ। त्यसपछि हाम्रो नेपालमा त केही न पनि अवेरनेस छ, त्यस्तो भयावह स्थिति त छैन। अनि अर्को चाहिँ म राजीव गान्धीमा जुन चाहिँ प्राइभेट इन्स्टिट्युट हो, त्यो चाहिँ हाइफाई, अमेरिकामा जुन लेटेस्ट औषधिहरू डेभलप हुन्छ त्यो चाहिँ त्यहाँ प्र्याक्टिस गर्छन् तिनीहरूले। अनि तिनीहरूको आफ्नै पनि क्लिनिकल ट्रायलहरू रिसर्चहरू भइरहेको हुन्छ। त्यो सबै कम्बिनेसन हेर्दाखेरि मेडिकल अन्कोलोजिस्टको पोइन्ट अफ भ्यूमा म के भन्न चाहन्छु भने जुन ट्रिटमेन्ट अमेरिकामा हुन्छ, जुन ट्रिटमेन्ट इन्डियाको राजीव गान्धी अथवा एम्समा अनि ठुल्ठुलो हस्पिटलमा प्राइभेट हस्पिटलमा हुन्छ, त्यो ट्रिटमेन्ट हामी नेपालमै गर्छौँ र त्यो सम्भव पनि छ। त्यही भएर चाहिँ म चाहिँ नेपालीहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँहरू चाहिँ एकैचोटि चाहिँ इन्डिया, सिङ्गापुर, थाइल्यान्ड तपाईँहरू नजानुहोस्। तपाईँहरूसँग पैसा भए पनि ट्रिटमेन्ट, क्यान्सरको ट्रिटमेन्ट त्यहाँ र यहाँमा केही पनि फरक छैन। अझ म त के भन्छु भनेपछि यहाँ अझ हामी राम्रो ट्रिटमेन्ट दिन्छौँ, किनकि हामीहरू त यहाँ त भाषा मिल्छ, हाम्रो यहाँ इमोसनल अट्याचमेन्ट हुन्छ। अर्को कुरा हामीलाई चाहिँ एउटा के छ, यो च्यालेन्ज पनि हो प्लस अपर्च्युनिटी पनि हो। हामीले केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर हामी चाहिँ दिनरात मिहिनेत गरेर आउँछौँ। अब उहाँ त के हुन्छ भने चाहिँ नेपाली आए भन्छन्, अब त्यति उहाँको ट्रिटमेन्ट त उहाँको त्यहाँ उनीहरूको पनि एकदम राम्रो, तर जुन एउटा बानी व्यवहार प्लस कति पेसेन्टले त भाषै बुझ्दैनन्। अझ मैले देखेको त 80% पेसेन्टलाई त त्यहाँ कुन लाइनमा ट्रिटमेन्ट गइरहेछ, उनीहरूको ट्रिटमेन्ट कहिले सकिने हो, त्यसपछि के गर्ने हो, किनकि डक्टरहरू एकदम बिजी हुन्छन्, एप्रोचेबलै छैन, खर्च पनि एकदमै महँगो छ। अब हामीले यो नेसनल क्यान्सर हस्पिटलमा दिने ट्रिटमेन्ट र पाटन हस्पिटलमा चाहिँ, पाटन हस्पिटलमा पनि काम गर्छ, त्यो पनि प्राइभेट पब्लिक हस्पिटल हो, यहाँ दिने ट्रिटमेन्ट चाहिँ हामी त्यहाँभन्दा राजीव गान्धीभन्दा 50 गुणा सस्तो छ, म चाहिँ यो ग्यारेन्टी गरेर भन्न सक्छु। त्यही भएर सबैले नेपालीलाई के भन्छ भने तपाईँहरू चाहिँ नेपालमै ट्रिटमेन्ट गर्नुहोस्। तपाईँहरूसँग छ, अब कसैलाई त अब राम्रो खोज्छन् नि, अब नेपालमा पनि कति धेरैजना हुन्छन् जो चाहिँ म सरकारीमा चेक गराउँदैन, प्राइभेटमा जान्छु, उहाँलाई हामीले रोक्न त मिल्दैन, तर यदि त्यही उपचार यहाँ हुन्छ भने किन त्यहाँ जाने?
र अन्त्यमा हामी अहिले पाठेघरको मुखको क्यान्सरको सचेतना महिना मनाइरहँदाखेरि यहाँ त्यही क्षेत्रमा काम गर्नुभएको विशेषज्ञको हिसाबले के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले चाहिँ सबै महिलाहरूलाई के भन्न चाहन्छु भनेपछि यदि 9 देखि 26 वर्षको हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सबैले चाहिँ सर्भाइकल क्यान्सरको भ्याक्सिन चाहिँ लिनुहोस् है। यो एचपिभी अगेन्स्ट एचपिभी भाइरसको हो। यो मेन कल्प्रिट चाहिँ पाठेघरको मुख क्यान्सरको चाहिँ सबैतिर रिसर्च गर्दाखेरि चाहिँ यही नै मेन कल्प्रिट, मेन भिलेन भन्छौँ नि हामी, यो एचपिभी भाइरस नै हो। त्यही भएर तपाईँहरू सबैले चाहिँ यसको भ्याक्सिनेसन लिनुहोस्। त्यो बाहेक अरू पनि छ, जस्तै अर्ली एजमा म्यारिज नगर्ने, जस्तै हाम्रो नेपालमा पनि 21 वर्षभन्दा मुनिकोले म्यारिज नगर्ने भन्ने एउटा जुन गभर्मेन्टले रुल बनाएको छ त्यो हामी सबैले फलो गरौँ। अनि धेरै ढिलो पनि बिहा नगरौँ। अर्को कुरा चाहिँ हाइजिन मेन्टेन गरौँ, सरसफाइ त सबैले गर्नुपर्छ होइन। अर्को कुरा चाहिँ यसमा चाहिँ स्मोकिङको पनि रिलेसन छ पाठेघरको मुख क्यान्सरमा। त्यही भएर महिलाहरूले चाहिँ स्मोकिङ गर्दै नगर्नुहोस्। अझ त्यो सँगसँगै अहिले फेरि यो नयाँ जेनेरेसनको यो रक्सीहरू खाने पनि त्यो आइरहेछ, रक्सीहरू पनि तपाईँहरूले छोड्नुपर्छ यदि आफूलाई समयमा बचाउने भनेपछि। त्यो बाहेक तपाईँहरू 21 वर्ष पुगिसकेपछि चाहिँ प्रत्येक महिलाहरूले चाहिँ स्क्रिनिङमा जान जरुरी छ। 3 वर्षमा एकचोटि जान त केही गाह्रो अप्ठ्यारो छैन जस्तो लाग्छ मलाई। त्यही भएर यदि भ्याक्सिनेसन र स्क्रिनिङ गर्ने हो भनेपछि हामीले अर्को 10 वर्षमा चाहिँ नेपाललाई चाहिँ सर्भाइकल क्यान्सरबाट एकजना पनि महिलाको मृत्यु नहुने देश भनेर चिनाउन सक्छौँ। मेरो अन्तमा मेसेज सबैलाई चाहिँ तपाईँहरू सबै चाहिँ यदि 9 देखि 26 हुनुहुन्छ भने भ्याक्सिनेसन लिनु, 21भन्दा माथि हुनुहुन्छ भने तपाईँहरू प्रत्येक 3 वर्षमा एकचोटि गएर स्क्रिनिङ चाहिँ गर्नुहोस्।
पक्कै पनि हाम्रो कार्यक्रमको पनि थिम यही नै हो कि समयमा सतर्कता जीवनको रक्षा हामीले पनि भन्ने गरेका छौँ। यहाँको अमूल्य समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर।
Thank you है, तपाईँ मलाई बोलाएर यहाँ यो अमूल्य र यो सर्भाइकल क्यान्सर अवेरनेस मन्थमा सर्भाइकल क्यान्सरको बारेमा बोल्न पाउँदा मलाई पनि एउटा सेटिस्फ्याक्सन भइरहेछ। हो, अब कति धेरैलाई चाहिँ यसले चाहिँ प्रभाव पार्नेछ र सबैजना स्क्रिनिङ र भ्याक्सिनेसन चाहिँ लिनुहुन्छ भन्ने मेरो आशा छ।
विशेषज्ञले भन्नुभए झैँ समयमा सचेतना र परीक्षण नै पाठेघरको मुखको क्यान्सरबाट बच्ने प्रमुख उपाय हो। त्यसैले पनि हामीले भन्ने गरेका छौँ, समयमा सतर्कता जीवनको रक्षा। कार्यक्रम जनता हेल्थको आजका लागि निर्धारित समय सकिसकेको छ। हामी अर्को हप्ता फरक विषयमा यहाँहरूसँग जोडिनेछौँ। कार्यक्रमबाट प्रस्तोता अस्मिता रिजाललाई बिदा दिनुहोस्। नमस्कार।